गरब्ज तमु परिवारका बुहारीहरूले अति नै राम्रो नृत्य, त्यो नृत्यका साथमा पनि अति नै सबैलाई चाहिँ के अरे दिएको सन्देश, शुभकामना, सुस्वास्थ्यको सन्देश दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म हामीले सुरुवाती रूपमा खालि यहाँहरूलाई स्वागत मात्रै गऱ्यौँ र अब हामी कार्यक्रमको मूल चाहिँ के अरे विषयवस्तुमा प्रवेश गर्दैछौँ। त्यसै अनुरूप अब र योभन्दा पहिला यहाँ बाबा आमाहरू हुनुहुन्छ, कोही बिरामी पनि हुनुहुन्छ भने कसैलाई कार्यक्रमको दौरान अलिकति बिरामीको फिलिङ समस्या पर्छ भने त्यसको लागि हामीले व्यवस्था पनि गरेका छौँ। त्यसको लागि गरब्ज केन्द्रीय समितिका कोषाध्यक्ष भाइ भीमलाई सम्पर्क गर्नुहोला। हामीले त्यस्तो बिरामीहरू छ भने, त्यस्तो अप्ठ्यारो फिलिङ भएछ भने, यदि समस्या देखा पर्छ भने हामी उहाँहरूलाई त्यसको पनि व्यवस्था गरेका छौँ। हस्त धन्यवाद। र यसै क्रममा अब नेसाको विषयमा हामीले केही पनि भन्नु छैन, किनभने स्वर्गको अगाडि, इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ। त्यसैले अब हामी नेसाको मुख्य विषयवस्तुमा प्रवेश गर्दैछौँ। यसै क्रममा गरब्ज तमुहरूको नेसा पैतृक थलोको स्थलगत अध्ययन प्रतिवेदनको लागि प्रस्तुत गर्दै हुनुहुन्छ डाक्टर टेक बहादुर गुरुङजीलाई अब म यो कार्यक्रमको लागि उहाँलाई जिम्मा दिएँ। हस्त धन्यवाद।
प्रथम यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा छ्याजालो भन्न चाहन्छु। आजको यस कार्यक्रमका अध्यक्षज्यू तथा गरब्ज भाइ खलकका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण गण्यमान्य व्यक्तिहरू जसले मभन्दा धेरै प्रतिष्ठा कमाइसक्नुभएको छ, म उहाँहरू सम्पूर्णप्रति नतमस्तक छु। सबैलाई मैले सम्मान र आदर गर्न चाहन्छु। यसै सन्दर्भमा अनि फेरि के पनि भन्न चाहन्छु भने, कहिलेकाहीँ यस्तो पनि पर्न जाँदो रहेछ जीवनमा कि कुनै बेला मैले पिएचडी गर्ने क्रममा, यो संयोग त्यसरी भन्नु पर्यो, पिएचडी गर्ने क्रममा मेरो श्रीमती अनिता गुरुङजीले मलाई मेरो रिसर्च प्रक्रियामा निकै हेल्प गर्नुभएको थियो। यति बेला म उहाँको असिस्टेन्ट पनि भएको छु। उहाँ चाहिँ अब पिएचडी गर्ने क्रममा हुनुहुन्छ। धन्यवाद दिन चाहन्छु। मलाई र साथै कृष्ण भाइलाई र विराज बाबु पनि हुनुहुन्थ्यो, गरब्ज भाइ खलकले एउटा मौका दिनुभयो यो गरब्ज तमु गुरुङ वंशको बारेमा बुझ्ने र यहाँहरू समक्ष आएर आज केही कुरा चाहिँ साझा गर्ने र हामी सबैको समझदारीलाई एउटा नयाँ उचाइमा लैजाने मौका दिनुभयो। त्यसको लागि म धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको लागि मैले एउटा कुरा देखाउन के चाहन्छु भने यो एउटा स्टेप छ।
उहाँहरू निकै प्रतापी नै हुनुहुन्छ। कुन अर्थमा भने 2058 सालतिर नै आफ्नो कुल वंशको समाज बनाएर अगाडि बढ्नको लागि चाहिँ मेहनत गर्नुभएको रहेछ। यो 2058 सालमा त स्थापना भयो, तर त्योभन्दा धेरै अगाडिदेखि नै केही गरौँ भनेर, केही आफ्नो सन्तान दर सन्तानको लागि केही छोडेर जाउँ भनेर लाग्नु भएको रहेछ भन्ने कुरा कमसेकम यो 2058 भन्दा अगाडि धेरै छलफलहरू भयो होलान्, धेरै कुराकानीहरू भयो होलान्, धेरै मन माझ्ने कुराहरू भयो होलान्। त्यसपछि गएर उहाँहरूले 2058 साल चैत्र 8 गते आइतबारको दिन यो संस्था खोल्नु भएको रहेछ, हैन। यो भनेको निकै महत्त्वपूर्ण पहिलो कदम थियो। अनि त्यसै गरेर यो बिचमा धेरै खोला बगे, धेरै पानी बगे, हैन। त्यसपछि 2081 सालको 4देखि 9, वैशाख 4देखि 9 गते, 4 गते मैले किन भनेको भन्दा यो कामको लागि अध्ययन गर्नको लागि 4 गते हामी त्यहाँ जम्मा भएको थियौँ। चितवनबाट, अन्यत्र ठाउँबाट, हामी काठमाडौँबाट अनि यहाँबाट हामी पोखरामा जम्मा भएका थियौँ र 5 गते बिहान हामी लागेका थियौँ र 9 गते फेरि हामी छुट्टेका थियौँ। त्यसले गर्दा त्यो एउटा दोस्रो कदम थियो, जुन दोस्रो कदमको प्रतिफल आज हामी तेस्रो कदम अथवा आज 2082 साल पुस 5 गते प्रस्तुत गर्दैछौँ है। अनि चौथो कदम कहिलेसम्म भ्याउने होला, यसको लागि पनि यहाँहरूले अवश्य पनि चाल्नुहुनेछ। के भने यो भनेको हामीले अध्ययन गऱ्यौँ, हामीसँग केही तथ्याङ्कहरू, केही गहकिला कुराहरू पक्कै पनि प्राप्त भएको छ। अघि नै अध्यक्षज्यूले भन्नुभएको जस्तै हाम्रो लागि एउटा ऐतिहासिक दस्तावेजहरू चाहिँ खडा भएको छ। त्योभन्दा अगाडिका ऐतिहासिक दस्तावेजहरू पनि हामीले हेर्नुपर्छ। त्यो गरिसकेपछि एउटा चिनारी लेख्नुपर्छ र पाँचौँ कदम भनेको त्यो चिनारीलाई प्रकाशन गर्नुपर्छ, जसबाट यदि प्रकाशन भएन भने हिजोका दिनका कुरा गर्ने हो भने हाम्रो कुनै बेला चिना लेख्ने काम भएको रहेछ भने हामी बितेपछि चिनै पनि डढाइदिने काम पनि भएको रहेछ। भन्नुको अर्थ हाम्रो जो व्यक्ति हो त्यो व्यक्तिको चिनै डढ्दाखेरि चाहिँ त्यो पहिचानै मेटिएर गयो, बिर्सेर गएको अवस्था थियो र हाम्रो लागि ऐतिहासिक दस्तावेजहरू चाहिँ हराएर गए, जसले गर्दाखेरि हाम्रो इतिहासमा एकदमै महत्त्वपूर्ण हुने दस्तावेजहरू हराएर गए। त्यसले गर्दाखेरि दस्तावेजीकरण गरेर प्रकाशन गरेर मात्रै पुगेन। हाम्रो यो अहिले मलाई एउटा खुसीको कुरा के लाग्यो भने हाम्रो यो प्रक्रियामा हिजो खेगीहरूले निकै काम गर्नुहुन्थ्यो र तीनजना खेगीहरूले जसले आज हामीलाई भला पढेर सुनाउनु भयो, मला पढाउने खेगीहरूले हामी दोस्रो पुस्ता अथवा अहिलेको पुस्ताका हामी खेगीहरू हौँ भनेर भन्नुभयो। यो भनेको पुस्तान्तरण भएको हो। यसको अर्थ हामीले हाम्रो जुन गरब्ज वंशको जुन चिनारी बन्छ त्यो चिनारी बनेको कुरा चाहिँ पुस्तान्तरण हुँदै जानुपर्छ। हाम्रो चिरकालसम्म चाहिँ सबैले थाहा पाइराख्नुपर्छ। मैले केही हदमा अघि नै बोलिसकेँ, म सुरुमै आभारको एउटा स्लाइड राख्न चाहन्छु। अब यसलाई धेरै बढिराख्नु परेन। मेजर साहब, टिम, सम्पूर्ण भाइ खलक, आमा दिदीबहिनीहरू र सम्पूर्ण सहयोगी हातहरू, सम्पूर्ण जसले सूचना दिनुभयो हामीलाई, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गएर अन्तमा मैले यहाँ यसरी जान्छु, तमु गरब्ज तमु गुरुङ वंशको न्हेस पुर्ख्यौली थलो। यहाँनिर मैले दुईटा शब्द चाहिँ को हिसाबले पनि व्याख्या गर्न चाहन्छु। मैले यो पुर्ख्यौली थलो भनेर मेरो रिपोर्टमा र यो प्रस्तुतिमा पुर्ख्यौली भनेको छु। त्यो पुर्ख्यौली किन भनेको भन्दा उहाँहरूले आफूले हाम्रो पैतृक थलो भनिसक्नु भएको छ। त्यस्तै गरब्ज मात्रै नभएर अरूको पनि त्यो पुर्ख्यौली थलो हुन सक्छ, यो गुरुङहरूको शानको थलो हुन सक्छ हो भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। त्यसैले यो पुर्ख्यौली थलो हामी सबैको हो भन्ने अर्थमा मैले यो पुर्ख्यौली थलोको खोजबारे यो प्रतिवेदन चाहिँ प्रस्तुत गर्न गइरहेको छु।
अलिकति यहाँ कुरा गर्नुपर्दा इतिहासलाई फर्केर हेर्ने हो भने अथवा इतिहासका पुस्तकहरू पढ्ने हो भने इतिहास कसको लेखिएको छ त भनेर हेर्यो भने के पाइन्छ समग्रमा भने हाम्रा कुराहरू पाइँदैन, अथवा जो बलवान थिए, जो कथित बलवान थिए, जो राजा थिए, रजौटा थिए, तिनीहरूको इतिहास पाइन्छ। हाम्रो इतिहास हामी लिखितमा थिएनौँ, त्यसले गर्दा हामीसँग इतिहासहरू हुनुहुन्थे। हाम्रो इतिहास मौखिक थियो। मौखिक भन्दै गरेको इतिहास हामीले परम्परा धान्दै आजसम्म पनि आइरहेका छौँ र कालान्तरमा पनि जाला, तर जमाना बदलिएको छ। त्यसले गर्दाखेरि हामीले हाम्रो इतिहासलाई दस्तावेजीकरण गर्नुपर्छ, लेख्नुपर्छ भन्ने बाटोलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिनुपर्छ। इतिहासमा त्यस्तो गर्न एक किसिमले भन्ने हो भने झन्डै पञ्चायतकालसम्म, यदि यहाँहरू थुप्रै हामी पञ्चायतकालको कुरा गर्न सक्छौँ, पञ्चायतकालसम्मै पनि हामीले हाम्रो इतिहास खोज्नु भनेको एक किसिमले त्यो हाम्रो लागि एउटा सामाजिक विसङ्गति मानिने राज्य व्यवस्था थियो, जुन राज्य व्यवस्थाले हामीलाई त्यो गर्न दिँदैन थियो। तर यो कालान्तरमा हामी अब आफ्नो हामी को हौँ र कसरी चिनिन सक्छौँ, अब हामी कहाँबाट आएका हौँ भन्ने मूल प्रश्नहरू चाहिँ अब हामी सबैमा आइसकेको छ। त्यो आइसक्नेमा गरब्ज वंश अथवा गरब्ज तमुहरूको एउटा महत्त्वपूर्ण कुरा भनेको हामी को हौँ, कहाँबाट आएका हौँ भन्ने कुरामा उहाँहरूको विश्वास के छ भन्ने कुरा अघि हाम्रो मेजर साहबबाट हामीले सुन्यौँ। त्यो भनेको गरब्जहरूको विश्वास भनेको, गरब्जहरूको चिन्तन भनेको हामी गरब्जौँको थाक थलोको नामबाट नै हामी यता आएका हौँ भन्ने कुरामा उहाँहरूको विश्वास, यसबारे म अहिले फेरि कुरा गर्नेछु, होइन। र अनि त्यसपछि अबको लागि चाहिँ यसरी विश्वासको आधारमा हाम्रो पहिचान यो हो भन्नु भनेको अबको लागि के हो त भन्दा हाम्रो अधिकारको कुरो हो। यो हामीले मात्रै कसैले भनिदिने अथवा गर्ने भन्ने कुरा छैन, हाम्रै अधिकारको कुरो हो। त्यसले गर्दाखेरि हामी अब यो सरसर्ती यो हाम्रो जुन हामीले एउटा अध्ययनको प्रक्रियामा गयौँ, पछि भिडियोबाट पनि यहाँहरूले थाहा पाउनुहुनेछ भने मैले यहाँ सरसर्ती त्यो रिपोर्टको कतिको हातमा त सायद रिपोर्ट आइसकेको होला, यदि नआएको भए त्यो रिपोर्टमा के छ त र हामीले के चाहिँ सोच निकाल्न सक्छौँ त भन्ने हिसाबले मैले सर र यो रिपोर्टको हिसाबले चाहिँ हामी पाइला सार्ने काम गर्छु। पहिलो कुरो, वैशाख 5 गते 2081 साल वैशाख 5 गते शुभ साइन गर्ने दिन थियो। हामीलाई मेजर साहबकै घरमा हामी जम्मा भएर छेपाते गरेर हामी निस्कने काम गऱ्यौँ। हामीलाई उहाँहरूले बिदाई गर्नुभयो। हाम्रो टोली यसरी बिदाई गरेर जम्मा भएर हामी मुस्ताङतिर गयौँ। कहाँ गयौँ त अब? अब मैले यसलाई अध्ययनको पाठकको हिसाबले अघिसम्म एउटा ऐतिहासिक हाम्रो कुरा सुन्दै गएको कुरा भनेको थिएँ भने अब अध्ययनको हिसाबले के भएको छ त भनेर हेर्दाखेरि हामी यो रातो घेरा लगाएको जुन क्षेत्र छ ती ठाउँहरूमा गयौँ। भन्नुको अर्थ मुस्ताङ भन्दैमा मुस्ताङको पनि कहाँ गयौँ भनेर हेर्दाखेरि यी ठाउँहरूमा गयौँ, रातो घेरा लागेको ठाउँलाई। यसलाई आजको जमानामा हिजोको रिसर्चरहरूले यसरी चित्र कोर्नुहुन्थ्यो, सेटेलाइट थिएन, सेटेलाइटले इमेजरीहरू दिन सक्दैन थियो, त्यो हुँदाखेरि अर्कै थियो भने यस्तो खाले चित्र आउँथ्यो भने आजको दिनमा यस्तो चित्र पाउन सकिन्छ, जसबाट हामीले मानिलिउँ पोखरादेखि जोमसोम उड्यौँ भने जोमसोम उड्ने बेलामा यो भागलाई यसरी सर देख्न सकिन्छ, होइन? यसरी सेटेलाइट इमेजरीको हिसाबले हामी गएको ठाउँ। हामी गएपछि अब यसको लागि मैले कृष्ण भाइलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई भव्य स्वागत भयो। त्यहाँ आमा समूहले हामीलाई पर्खेर बस्नु भएको रहेछ अघि। अनि त्यसै साँझ चाहिँ एउटा त्यहाँको सांस्कृतिक माहौलले चाहिँ हामीलाई स्वागत भयो। र अनि त्यो दिन हामी मध्येमा सायद उमेरको हिसाबले वरिष्ठ क्याप्टेन रूपबहादुर गुरुङ अनि हाम्रो क्याप्टेन रूपबहादुर अनि हिमबहादुर गुरुङ हाम्रो छोमरोङको अध्यक्षज्यू सबैबाट चाहिँ यो कार्यक्रमलाई साह्रै सौहार्द बनाउने काम भयो भने। अनि त्यसको भोलिपल्ट हामी गरब्जोङ र ठिनी एरियालाई चाहिँ भिजिट गऱ्यौँ। त्यो भिजिट गरेपछि अब बुझ्ने कुराहरू आउन थाले है त। अब बुझ्ने कुरामा यसलाई यो यसो हेर्नुभयो भने यो चित्रको उत्तर भन्ने पहेँलो चाहिँ तलपट्टि देखाइएको छ हैन, यो अलि उल्टो चित्र बनाइएको छ। यो किन देखाएको भन्दाखेरि यो चाहिँ ठिनीपट्टिबाट हेर्दाखेरि हामी चाहिँ त्यो गरब्जोङभन्दा उत्तरतिर अलरेडी छौँ कि, त्यसले गर्दाखेरि त्यो त्यताबाट देखिने चित्र हो यो है। त्यसरी हेर्दाखेरि यहाँ यो चित्रमा यो ठिनी गाउँ यस्तो छ, त्यसै गरी त्यहाँ चाहिँ गरब्जोङ फोर्ट भनेर लेखिएको ठाउँ छ। यहाँहरूलाई हेर्दाखेरि यो गरब्जोङ फोर्ट चाहिँ गरब्जोङ किल्ला भयो। अनि त्यसपछि त्यसैको छेउमा धुम्बा ताल छ र त्यस्तै त्योभन्दा अलि पर यदि कोलाङतिरबाट हेऱ्यो भने चाहिँ अर्को डाँडो देखिन्छ र त्यो ठाउँमा चाहिँ के छ, त्यो कुत्सब चरेङ्गा भन्ने अहिले ठुलो गुम्बा पनि बनिसकेको छ, त्यहाँ पुरानै गुम्बा हो त्यो छ। यो ठाउँको क्षेत्र भयो। अब अलिकति जुम गरेर अथवा चाहिँ नजिक ल्याएर हेर्नुपर्दा यो गरब्जोङ किल्लाको ठाउँ हो है। यो किल्लाको ठाउँमा यो मैले सेतो साङ्केतिक चिन्ह मात्रै राखेको, त्यो ठाउँमा बुद्धिस्ट छोर्तेन चाहिँ बनिसकेको छ एउटा है, त्यहाँ बनिसकेको छ अहिले। र त्यो ठाउँ चाहिँ किल्ला हो, बस्ती हो। अनि त्यो ठाउँको साइडमै यस्तो एउटा समल ठाउँ छ। त्यो समल ठाउँमा गरब्ज भाइ क्लबले सानो एउटा पूज्य थलो बनाएर तुरुन्तै त्यहाँ चाहिँ पूजा गर्ने काम भएको छ अथवा एउटा त्यहीँ गर्ने काम भएको छ। यसरी उहाँहरूले त्यहीँ गर्नुभयो भने पछाडिपट्टिको भागको चाहिँ उतापट्टि देखिने गाउँ चाहिँ ठिनी गाउँ हो है। अनि त्यसैको साँझ पख हामीले त्यहाँको भद्रभराद्मी मुखियाहरूलाई भेट्यौँ। उहाँहरूसँग भेटेर धेरै कुराहरू लियौँ। त्यसको कतिपय कुराहरू यो रिपोर्टमा आजै समेटिसकेको छैन। थुप्रै हामीसँग भिडियोहरू छन्, थुप्रै हामीसँग अरू लिखत कुराहरू छन्, त्यो सबै यो रिपोर्टमा आजै आइसकेको छैन। चिनारी बनाउने क्रममा अझै बढी विश्लेषण गरेर लेख्नुपर्ने हुन्छ है। गजबको कुरा के थियो भन्दाखेरि हामी जब भेट्यौँ उहाँहरूलाई भेट्दाखेरि हेर्नुहोस् त हामी र उहाँहरू कति फरक छौँ अथवा कति नजिक छौँ। यसरी हेर्दाखेरि उहाँहरूले पनि जसरी हामीले हाम्रो त्यहाँहरू गर्छौँ, त्यहाँका थकाली ठिनीमा पाउने जुन थकालीहरू हुनुहुन्छ, थकालीहरूले गर्ने त्यहाँ जस्तै थियो। त्यहाँ चाहिँ हामीले आइलमहरूसँग छलफल गऱ्यौँ। त्यसरी छलफल गरेर उहाँहरूको र हाम्रो सामिप्यताबारे हामीले बुझ्ने प्रयास गऱ्यौँ र त्यो सामिप्यताले गर्दाखेरि हामी त्यही एरियाबाट आएका हौँ कि होइनौँ भन्नको लागि हामीलाई एक किसिमको चेतना, सोच, अनुभूति दिने पनि काम गर्यौँ है। अब त्यसै गरी हामीले त्यो एरियामा त गयौँ, त्यो रातो घेरा लगाएको क्षेत्रको हिसाबले हेर्दाखेरि हामीले अर्को गएको ठाउँ चाहिँ लुब्रा एउटा फल्याक, लुब्रा मर्स्यो अथवा लुब्रामा हाम्रो खेगीहरू गएर अध्ययन गर्नुहुन्थ्यो र आएर हामीलाई फेरि हाम्रो जीवनको प्रक्रियाहरूको लागि चाहिँ सहायता पुर्याउनुहुन्थ्यो भन्ने कुरा हामीले बुझेको जानेको कुरा हो। त्यो मध्येमा लुब्रा भन्ने गाउँ चाहिँ यदि यो ठुलो आकाशबाट हेर्ने हो भने त्यो छेउपट्टि मुक्तिनाथ देख्न सक्नुहुन्छ, पारिपट्टि फल्याक गाउँ, हामी यो ठिनी गाउँमा थियौँ भने त्यो लुब्रा गाउँ चाहिँ त्यहाँ एउटा खोला छ, अहिले कृष्ण भाइको भिडियोमा फेरि यहाँहरूले हेर्न सक्नुहुनेछ। अनि त्यो लुब्रामा चाहिँ बोन गुम्बा छ र त्यहाँ चाहिँ हामी जस्तै प्रक्रियामा चाहिँ आफ्ना पूजापाठ धर्म कर्म गर्नेहरू हुनुहुन्छ हैन। त्यो ठाउँ पनि योसँग सम्बन्धित हो भनेर भन्नुहुन्छ। र त्यही ठाउँमा यतिसम्म कि गेस्ट हाउसको नाम पनि बोन गेस्ट हाउस भन्ने पनि पाइन्छ है। यसरी हेर्दाखेरि हामी भनौँ न, हामी बोन धर्म चाहिँ मान्छौँ भन्ने गुरुङहरूको लागि अथवा तमुहरूको लागि अथवा हामी तमुहरूको चाहिँ प्राचीन धर्म, कुल धर्म अथवा मूल धर्म यदि बोन हो भन्छौँ भने हाम्रो लागि यो थलो चाहिँ महत्त्वपूर्ण रहेछ भन्ने कुराको चाहिँ पनि हामीले यसबाट देख्न सक्छौँ। त्यसै गरी त्यसैको पारिपट्टि त्यो फल्याङ भन्ने गाउँमा हामी गयौँ। त्यो फल्याङ सम्भवतः हाम्रो कुरा अनुसार चाहिँ फरिप्रोको कुरा चाहिँ आउँछ हैन। त्यसको बारेमा खेतीहरूलाई बढी ज्ञान हुन्छ, तर हामीले त्यो देख्दाखेरि यो सान्दर्भिक छ, यो ठाउँ हाम्रो अथवा हामी गुरुङहरूको लागि सान्दर्भिक ठाउँ हो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। यो सबैलाई अनि त्यसपछि यो सबैबाट हामीले थुप्रै कुराहरू बुझ्ने, त्यो ठाउँबाट चाहिँ हामीले केही ज्ञानहरू लिने काम गऱ्यौँ भने अब 8 गते हामी फर्किँदै गर्दाखेरि हामीले भिडियोमा अरूलाई देखाउनुको लागि पछि कृष्ण भाइले यो सिक्वेन्समा यताउता मिलाउनुहुन्छ, त्यो चाहिँ यहाँहरूले महसुस गर्नुहुनेछ। तर फर्किँदै गर्दा हामीले यो ठाउँमा जाँदाखेरि सरासर हामी ठिनी गयौँ, आउँदाखेरि यो ठाउँमा हामी यो जुन तमुल भन्ने ठाउँलाई पनि भेट्यौँ, जहाँ चाहिँ थकालीहरूले र त्यहाँ भएका मान्छेहरूले पूजा गर्ने ठाउँ रहेछ, त्यहीँ गर्ने ठाउँ रहेछ। त्यो चाहिँ सौर गाउँको भित्रपट्टि झन्डै 1 किलोमिटरभन्दा बढी हिँडेपछि त्यो ठाउँमा चाहिँ पुग्न सकिन्छ। त्यो ठाउँमा अजङ्गको वृक्ष रुख छ, त्यसको मुनि चाहिँ यो त्यहीँ गर्ने तमल चाहिँ बनाइएको छ अथवा त्यहाँ चाहिँ अवस्थित छ। त्यसले पनि हामीहरूसँगको सम्बन्ध हुन सक्छ भन्ने कुराको सङ्केतहरू चाहिँ प्रदान गर्छ है। यो चाहिँ आउँदै गर्दा त्यसपछि अझै अर्को काम चाहिँ भनौँ न त्यहाँनिर तमलकै भयो, हाम्रो व्याख्याताहरू त्यहाँ चाहिँ हुनुहुन्थ्यो, यी बुढा आमा बाबाहरू। अनि त्यसै दिन हामी चाहिँ रुप्से छहरा पनि गयौँ। रुप्से छहराको झन्डै त्यो आधा भागमा चाहिँ हामी पुग्यौँ होइन। त्यो आधा भागमा पुगेर त्यहाँ चाहिँ त्यहीँ गर्ने काम भयो। हाम्रो पजु देव गुरुङ र पजु निम गुरुङ र अरू र हाम्रो हेम सरको पनि त्यहाँ फोटो देख्न सकिन्छ र अरू पनि हुनुहुन्थ्यो। हामीमध्ये कसैलाई चाहिँ त्यो जानलाई अप्ठ्यारो हुन्छ भनेर एक दुईजना पर पनि बस्यौँ होइन। यसो गरेर त्यो ठाउँमा त्यहीँ गरेर त्यो ठाउँबाट चाहिँ हामीले भनौँ न हाम्रो लागि हामी हाम्रो समाजको लागि चाहिँ महत्त्वपूर्ण एक किसिमको अनुभूति सँगालेर आयौँ र केही कथाहरू त्योसँग जोडिएका रहेछन्। त्यो कथाहरूको बारेमा चाहिँ अहिले नै यो विश्लेषणमा सबै राखिएको छैन, त्यो बारे पनि पछि चिनारीको क्रममा आउला है। अनि त्यसपछि यी सबैबाट अब यति चाहिँ सरसर्ती के भन्दा हामी गयौँ र फर्क्यौँ भन्नेको कहानी मैले भने। अब हामीले के बुझ्ने महत्त्वपूर्ण के हो त? हामीले गरब्जोङ्ग हाम्रो हो भन्दै गर्दा हामीले बुझ्नको लागि यी सबैको पछि हामीले कसरी बुझ्यो भने यो चाहिँ बढी वैज्ञानिक हुन्छ, बढी चाहिँ सबैले चाहिँ मान्ने हुन्छ भन्ने हिसाबले चाहिँ यो हामी के बुझ्न सक्छौँ त भन्ने हिसाबले मैले अब हामी सबैलाई प्रश्नात्मक हिसाबले, प्रश्नको हिसाबले हामी कुनै पनि कुरालाई यति भनिदिएपछि यो मानिदिए भयो भनेर नलिउँ, केही भनेपछि त्यसको पछाडि किन यस्तो भयो भन्ने कुरा बुझौँ भन्नको लागि चाहिँ हामीले के बुझ्न सक्छौँ त भनेर हेर्दाखेरि मैले ठुलो कुराबाट सानोतिर ल्याउँदै जान्छु। सबभन्दा ठुलो कुरो चाहिँ हामी पृथ्वीमा छौँ, पृथ्वी गोलो छ, ठुलो छ र सानो पनि छ है। पृथ्वीको यो भेगबाट अलि जुम गरेर हेऱ्यो भने हामी त्यो उता माथिपट्टि नेपालको माथिपट्टि चाइना छ, तलपट्टि इन्डिया छ, पूर्वपट्टि भुटान छ, इन्डिया अझै पूर्व पश्चिम दक्षिण सबैतिर छ। अझै हेर्दै जाने हो भने नेपालको अझै माथिल्लो भागमा हेर्दाखेरि तिब्बततिर, चाइनातिर माथि गएर हाम्रो चाहिँ कोकली मार्स्यो भनेर हामीले विश्वास गरिने चिनाई लेक छ है, अथवा चाहिँ कोकुनोर ताल छ। अझै नजिक गएर हेर्ने हो भने हाम्रो भनौँ न हाम्रो ठाउँहरू के हो भन्ने कुरा बुझ्न सकिन्छ। अब यही कुरालाई एकछिन यसरी पनि हेर्न सकिन्छ है। यहाँनिर यो चित्रलाई घुमाएको पछि एकछिनलाई हेर्नुभयो भने यो उत्तरपट्टिबाट हेर्दा र दक्षिणपट्टिबाट हेर्दा कस्तो देखिन्छ भनेर चित्रलाई घुमाएर पनि देखाउन खोजेको। ल हेर्नुहोस्, यो हामी चिनपट्टिबाट यसरी त्यो पहेँलो चाहिँ भाग चाहिँ गरब्जोङ्ग किल्ला हो होइन भने हाम्रो त्यसपछि तल तल गएर अन्नपूर्ण दक्षिण आदि यो सबै मैले देखाउनुको अहिले तात्पर्य एकछिनमा बुझ्नुहुन्छ है त। यहाँनिर योबाट हेर्दै जानुभयो भने हामी यो हिमालको भाग भयो, उतापट्टि त्यो टिबेटको चाहिँ अथवा तिब्बतको त्यो पठार भयो भने हामी यो हिमालभन्दा तलपट्टि अहिले हामी घान्द्रुक पोखरा आदि ठाउँमा छौँ। यो पर्सपेक्टिभ बुझिसकेपछि अब हाम्रो चाहिँ सम्बन्ध कसरी थियो होला र प्राचीन समयमा कसरी थियो होला भन्ने बुझ्नको लागि चाहिँ सहायता मिलोस् भन्नलाई मैले यस्तो चित्रहरू देखाउँदैछु। अब अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो जस्तै हामी काली गण्डकीको तिरैतिर आएको हुनसक्छ भन्ने कुरालाई विश्वास गर्ने हामीसँग थुप्रै सम्भावनाहरू छन् भन्नको लागि पनि यो भनेको हो। त्यसै गरी हाम्रो सचिव रामप्रसाद गुरुङज्यूले डाक्टर हर्क गुरुङ, भोमा थकालीदेखि मेरो कुराहरू लिएर यताबाट आएको कुराहरू, मुस्ताङबाट आएको कुराहरूलाई जुन लिनुभएको थियो त्यो कुरालाई बुझ्नलाई पनि यो चित्रले मद्दत गरोस् हाम्रो सोचाइमा चाहिँ ए यस्तो हुँदो रहेछ भनेर होस् भनेर म यता राखिरहेको छु। यहाँनिर हामी अन्नपूर्णको दक्षिण भेगमा चाहिँ हामी छौँ। अब यहाँनिर मैले चाहिँ अब मनाङ र मुस्ताङको त्यो अघिको रातो गोलो एरियालाई एकदमै फोकस जुम गरेर देखाउँदैछु। यहाँ देखाउँदाखेरि त्यो कागबेनी, त्यो मुक्तिनाथ, त्यो थराङ्ला पास, त्यो मेसोकान्त पास र त्यो थराङ्ला पास र मेसोकान्त पासको जुन डाँडोको शिर छ, डाँडोको भेग छ, त्यो डाँडोको भेग हुँदै दुईटा, एउटा चाहिँ यो तिलेचो तालतिर आउने, एउटा चाहिँ उता मनाङ फेदीतिर आउने, होइन, त्यस्तो ठाउँहरू छ। यो जुन डाँडो छ त्यो डाँडोले चाहिँ के गरेको छ, दुईटा जिल्ला छुट्याइदिएको छ। अब यहाँनिर मैले भन्न के चाहेको छु भन्दा हाम्रा खेलीहरूले पढ्ने कुराहरूसँग सम्बन्धित गरेर यो चित्रबाट बुझ्ने प्रयास गरौँ भन्दैछु मैले, होइन। के भने हाम्रा खेलीहरूले हाम्रो मूलत विभिन्न त्यहीँ गर्दा र त्यसमा पनि सबभन्दा बढी चाहिँ पय गर्दाखेरि हाम्रो पुर्खाहरूको बसाइ थलोहरू कहाँदेखि कहाँ, कहाँदेखि कहाँ, कहाँदेखि कहाँ भनेर गन्दै आउनुहुन्छ। त्यो गन्दै आउने क्रममा हाम्रा खेलीहरूले के अरे यो म आजको दिनमा यो मनाङ र मुस्ताङ भनेको त आजको दिनको कृत्रिम सिमाना हो, यो प्राकृतिक सिमाना त जोडेकै छैन। आजको दिनमा मनाङ र मुस्ताङ भन्ने कृत्रिम सिमानामा पर्ने ठाउँहरूमा हेर्ने हो भने प्राचीन समयदेखि नै यो दुईटा पासहरू हाम्रा पुर्खाहरूले प्रयोग गरेको हुन सक्ने कुरालाई खेलीको जुन हाम्रो बेतालुता छ, खेलीहरूले जुन भन्नुहुन्छ त्यो दुईटाले यो दुइटै जिल्लालाई चाहिँ जोड्छ भन्ने कुरा बुझ्नुपर्छ भन्नको लागि मैले यो चित्र देखाउने प्रयास गरिरहेको छु। किनभने आजको दिनमा यो मनाङबाट यतातिर आएका हुन सक्छन् गुरुङहरू भन्नेहरू र यो मुस्ताङकै कालीगण्डकी कोरिडोरबाट झर्दै कालीगण्डकीको तिरैतिर हामी दुर्गङसम्म कोणासम्म आएका छौँ भन्नेहरूले दुईटा कुरा देखिन्छ। नम्बर एक, उहाँहरूको दुवैको पेयमा उताको पनि ठाउँको बारेमा व्याख्या हुन्छ, यता आजको लमजुङतिर भन्नेहरूको पेयमा पनि उताको बारेमा, ठिमी गाछाको बारेमा, लुब्ला खलिप्रो मर्सीको बारेमा व्याख्या हुन्छ भने यता कोणानासमा हुने खेलीहरूको चाहिँ पेयमा पनि उता अब के अरे मनोहरूको बारेमा चाहिँ, राकाहरूको बारेमा चाहिँ उल्लेख हुन्छ। यसले के जनाउँछ भन्दाखेरि अब यो कति सही हो अझै अध्ययनको विषय रहन्छ। त्यति हुँदाहुँदै के जनाउँछ भने आजको दिनमा त हामी केही मेहनत गरेर चाहिँ यो डाँडोलाई खुर्र पास गर्न सक्छौँ भने आजभन्दा धेरै सय अथवा हजारौँ वर्ष अगाडि हाम्रा पुर्खाहरू जो चाहिँ त्यही एरियामा कुद्थे दौडन्थे भने उनीहरूलाई यो ओल्लो डाँडो र पल्लो डाँडो अथवा ओल्लो खाल्टो र पल्लो खाल्टो गर्नलाई केही गाह्रो हुँदैन थियो होला, होइन। त्यसले गर्दाखेरि हाम्रो तत्कालीन समयमा आजभन्दा मानौँ न हामीलाई ठ्याक्कै थाहा छैन कि हामी गुरुङ भन्ने शब्द यदि वंशावली भोजराजको चाहिँ वंशावली बाहेक त्योभन्दा अगाडि लेखेर कसैले राखिदिएको गुरुङ भन्ने शब्द त हामीसँग छैन नि, तर त्यो लेखिनु भनेको त्योभन्दा अगाडिदेखि गुरुङ भन्ने भन्न थालेको भन्ने चाहिँ बुझ्नुपर्छ। के भन्दा त्यो लेखियो किन भन्दा त्यति बेलासम्म भन्न थालिसकेको रहेछ भन्ने बुझ्नुपर्छ। त्यो भनेको करिब करिब 550 वर्ष पहिला होइन, 550 वर्षतिर हामी गुरुङ भन्थ्यौँ होइन। अब कुरो के हुन्छ त कि यसरी त्यति बेला चाहिँ हामीले गुरुङ भन्थ्यौँ कि भन्थेनौँ थाहा छैन, तमु भन्थ्यौँ कि भन्थेनौँ थाहा छैन, तर हामी सबैको पुर्खाहरू हाम्रो जत्था चाहिँ त्यो एरियामा चाहिँ विचरण गर्थ्यो। कहिले यता दौडिन्थे, कहिले उता दौडन्थे होइन। त्यो दौडाइले चाहिँ के दिन्थ्यो भन्दा उनीहरूको बिचको सम्बन्ध रहिरहन्थ्यो। त्यो रहिरहने कुरा चाहिँ पेशास्त्रमा भएका उल्लेखले चाहिँ त्यो सम्बन्ध रह्यो भन्ने एउटा पोइन्ट हुन्छ। अर्को पोइन्ट, मानव गाह्रो थियो, त्यो ओहोरदोहोर गर्न गाह्रो थियो मानव। तर त्यति बेला त्यहाँ विविध कारणले कतिले चाहिँ त्यो तरङ्गा अथवा मेसोकान्त पास गरेर मनाङपट्टि जानुभयो होइन। उहाँ जानेहरूले चाहिँ आफ्नो मान्छेहरू त्यो जत्था सायद गुरुङ भनिन्थ्यो भनिन्थेन, तमु भनिन्थ्यो भनिन्थेन, त्यो जत्था उता गएछ भन्ने सम्झना यताकोले पनि राख्थे, उताकोले पनि राख्थे होइन। र त्यो सम्बन्ध कालान्तरमा फेरि अलि तल तल झर्दै गएपछि फेरि सम्बन्धमा रहन्थे। त्यसले गर्दाखेरि यो भनेको प्राकृतिक रूपमा हेर्दाखेरि र एउटा वैज्ञानिक हिसाबले हेर्दाखेरि यो हाम्रो सम्बन्ध यसरी यो डाँडो यो कालीगण्डकी यो चाहिँ मर्स्याङ्दीले चाहिँ हामी फरक फरक भयौँ भन्नु पर्दैन, यसले चाहिँ हाम्रो एकता भाँडिनु हुँदैन, हामी सबै एक हौँ भन्ने कुरालाई मैले देखाउनलाई यस्तो प्रयास गरेको है। अब अर्को यसैसँग सम्बन्धित यो मेसोकान्त जाने बाटो हो। ठिनी गाउँबाट मेसोकान्त उक्लेर तिलिचो तालतिर निस्कने बाटो है। त्यसै गरेर यो तिलिचो ताल भयो। अब यी व्यावहारिक कुराहरू देखाइसकेपछि यो किल्ला जुन छ यो हाम्रो पैतृक थलो, पुर्ख्यौली थलो हो भन्ने गर्दा हामी चाहिँ बढी विश्वास हुन सक्ने आधारहरू देखिन्छ होइन। मैले किन यसरी भन्दैछु भन्दा हाम्रो अध्ययन चाहिँ टुङ्गिहालेको चाहिँ होइन, हाम्रो अध्ययन गर्नु अझ पर्छ, अझै बढी अध्ययनहरू गर्नुपर्छ। अब यो सबै कुरालाई चाहिँ कहाँ लगेर मैले गाँच्न चाहन्छु भन्दाखेरि यो हाम्रो मानव विकाससँग लगेर गाँच्न चाहन्छु। किन मानव विकाससँग लगेर गाँच्न चाहन्छु भने आजसम्मको वैज्ञानिक अध्ययनहरू, आजसम्मको संसारभरि चाहिँ मत, वैज्ञानिक मत राख्नेहरूले चाहिँ मानवको उत्पत्ति सबैभन्दा पहिला चाहिँ अफ्रिकामा भयो। मानव जस्तो आज चाहिँ नामको हिसाबले भन्नुपर्दाखेरि म टेक बहादुर भने जस्तै यो नाम पो भयो। मानवहरूको सम्पूर्ण उसलाई नै मानवको Homo sapien, Homo Neanderthal, Homo Denisovan, Homo habilis, Homo के भनेर 13 थरीका चाहिँ भइसक्यो। त्यो 13 थरीका मध्येमा चाहिँ अब जिउँदो भनेको हामी होमोसेपियन्स भन्ने मात्रै छौँ र अरू सबै विलुप्त भएर गइसके है, अरू सबै गइसके। तर तीमध्येको दुईटा नियान्डरथल र डेनिसोभन्स भनेको अंश हामीले बोकिरहेछौँ आजको दिनमा पनि। त्यसले के देखाउँछ भन्दाखेरि हामी तिनीहरूसँग सम्बन्धित रहेछौँ भन्ने देखाउँछ। तर ती पुर्खाहरू, ती पितृहरू हराएर गइसके। अबको जमानामा संसारभरि हुने सबै होमोसेपियन हुन्। होमोसेपियनहरू करिब करिब 200देखि 150 वर्ष अगाडिदेखि नै उनीहरू मुभ गर्न थाले। उत्पत्तिको हिसाबले 2 लाखदेखि 3 लाख वर्षको बिचमा चाहिँ होमोसेपियनको प्रचुर विकास भयो र करिब करिब 70,000 वर्ष अगाडि आएर हामीसँग चाहिँ एउटा कग्निटिभ डेभलपमेन्ट भनेको बोल्ने कुरालाई चाहिँ मिलाएर लेखिदियो अथवा बोल्ने कुरालाई चाहिँ एउटा सिक्वेन्समा भनिदियो भने बिर्सने होइन, लामो समयसम्म सम्झन सक्ने हुँदो रहेछौँ भनेर बोल्ने शक्तिवान चाहिँ हामी होमोसेपियनहरू बन्यौँ, सबैभन्दा बोल्न सक्ने।
नियान्डरथलहरू पनि हाम्रो दाँजोमा कम भएको भएर उनीहरू हराए है, डेनिसोभनहरू पनि हाम्रो दाँजोमा कम भएको भएर उनीहरू हराए, होइन। हामी चाहिँ के भयौँ, हामीले चाहिँ हाम्रा कुराहरू यसरी भन्दै राख्दै आजभोलि त भएन भनेर रेकर्ड गर्दैसम्म छौँ, होइन, यस्तो गर्दैछौँ, बोलेको पनि रेकर्ड गर्दैछौँ। यस्तो भएको कुराले होमोसेपियनहरू माथि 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 आयो र बाँच्यो र संसारमा 8 अरबभन्दा बढी चाहिँ होमोसेपियनहरूको अहिले बसोबास रहेको छ, कमीलाई भन्दा पनि धेरै भन्दा हुन्छ, होइन, त्यस्तो छ। त्यसले गर्दाखेरि यो क्रम चाहिँ एउटा साइन्टिफिक हिसाबले संसारभरि मान्छेहरू कहिले कहिले कहाँ कहाँ पुगे भन्ने यो चित्र हो। हाम्रो यो चित्रले चाहिँ सबैभन्दा पृथ्वीको अहिले पल्लो किनारा भनेर मान्ने हो भने, होइन, ल्याटिन अमेरिकाको चिलेतिर चाहिँ सबैभन्दा पृथ्वीको माटो अथवा जमिन भएको पल्लो किनारा हो। त्यहाँ चाहिँ अहिलेसम्मको साइन्टिफिक स्टडीले चाहिँ झन्डै 11,000 12,000 वर्ष पहिले मात्रै त्यहाँ मान्छे पुगे, त्योभन्दा पहिला मान्छेको जम्मा थिएन भनिन्छ। यो कुरा, यो अध्ययनलाई चाहिँ फलो गर्दै मैले चाहिँ हाम्रो इतिहास चाहिँ गुरुङहरूको इतिहास यसरी चाहिँ नेपालमा भित्रेको हो अथवा मानव विकासदेखि लिएर गुरुङहरूको इतिहास कम्तीमा पनि पाइएको डाटाको हिसाबले है, यहाँनिर के भन्छु मैले, मलाई यो भयो के भनेर भनिदिइहाल्ने भन्दा पनि पाइएको डाटाको हिसाबले कम्तीमा पनि 3000 वर्ष पहिला कम्तीमा पनि है, त्योभन्दा बढी हुनसक्छ होइन। यसलाई अघि मैले भने नि गुरुङ भन्ने शब्द 550 वर्षभन्दा अगाडि प्रयोग भएको हुनसक्छ, तर गुरुङ भन्ने लेखिएको चाहिँ दस्तावेज हेर्ने हो भने भोजराज शर्माको दस्तावेज मात्रै हो भन्ने त्यो चाहिँ करिब करिब 550 वर्ष अगाडि आयो होइन। त्यस्तै चाहिँ अहिले अरू उत्खननहरू, अरू रिसर्चहरू गर्न बाँकी छन्, तर त्यो बाँकी रहेको रिसर्चहरूको भनौँ न भोलिको दिनले अरू कुराहरू पनि ल्याइदिन सक्छन्। तर अहिलेसम्म कम्तीमा पनि गुरुङहरू 3000 वर्षभन्दा पहिले नै गुरुङका पुर्खाहरू मुस्ताङको क्षेत्रमा थिए भनेर मैले चाहिँ मेरो पिएचडी थेसिसमा चाहिँ त्यसरी लेखेको हो है। कम्तीमा पनि त्यतिमा थिए र त्यो मुस्ताङमा थिए भन्नको लागि त्यही मात्रै हो म भन्दिनँ, किन भन्दाखेरि यो हिमाल क्रस गरेर जाने, यता आउने अथवा उतापट्टि जाने बाटाहरू थुप्रै हुन सक्छन् होइन। त्यो थुप्रै बाटाहरूमध्ये अहिलेसम्म सौभाग्यवश डाटा पाइने अध्ययन गरिएको स्थान चाहिँ मुस्ताङ पर्न गयो होइन। मुस्ताङमा पाइएको डाटाले के देखायो भन्दा गुरुङका पुर्खाहरू कम्तीमा त्यो एउटा मुख्य बाटो हो भन्ने कुरा चाहिँ क्लियरली भन्यो होइन। त्यो क्लियरली भन्दाखेरि गुरुङका पुर्खाहरू त्यहाँबाट आएका हुन् भन्ने कुरामा अब एउटा प्रश्न कहाँनिर रहन्छ अझै भन्दाखेरि मुस्ताङमा ठ्याक्कै 3000 वर्षभन्दा पहिला त भनियो, तर त्यो ठ्याक्कै कति हो त नि भनेर त अझ पनि प्रश्न छ, त्यो खोज्नुपर्छ होइन। कम्तीमा 3000 वर्षदेखि यताको कुरा हेर्ने हो भने हामी गुरुङहरू त्यो 3000 वर्षदेखि यताको भागमा चाहिँ हामी नेपाल आजको दिनमा, अब यो पनि फेरि बुझ्नुपर्छ के भने नेपाल भनेर जुन सिमाना छ त्यो त 1816मा होइन, इस्वी सम्वत 1816मा सुगौली सन्धि भइसकेपछि ब्रिटिसहरूसँग हामीले जित्न नसकेको अवस्थामा उनीहरूले यतिभन्दा तिमीहरूले चाहिँ आफ्नो देश भन्न पाउँदैनस् है, तिमीहरूलाई चिना कोरिदिन्छौँ भनेर चिना एक किसिमले लाइन कोरिदिएर हामीले हाम्रो देश भनेर त्यो आर्टिफिसियल लाइनको आधारमा अनि त्यो प्राकृतिक चिजमा यहाँ यहाँ हाम्रो चिज हो भनेर किला ठोकेको हो होइन। हिजोको दिनमा त यसरी कुनै ठाउँमा यो पुरै संसारभरि कहीँ पनि किला नठोक्दाखेरि त जता पनि जान पाइन्थ्यो नि। अझै त्यसको कडा हुँदै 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 आएर पछिल्लो समयमा दोस्रो विश्वयुद्धपछि त हामी जता जानलाई पनि भिसा चाहिनु पर्ने होइन, एकदम गाह्रो हुने भयो। तर त्योभन्दा पहिला त त्यो पनि थिएन होइन। जे होस्, आजभन्दा कम्तीमा पनि 3000 वर्ष अगाडि मुस्ताङको क्षेत्रमा हाम्रा पुर्खाहरू थिए भन्ने कुरासँग हाम्रो गरब्जोङको स्टडी चाहिँ जोडिन आउँछ होइन। यसरी हेर्दाखेरि मैले के भन्न चाहन्छु त भन्दा, यो सम्पूर्ण अब म लगभग सिधाएँ, के भन्न चाहन्छु त भन्दा यहाँहरूको विश्वास हाम्रो खेकीहरूले भन्ने बेतालता को कथा र हामीले यहाँको विश्वास वैज्ञानिक हिसाबले होइन सही देखिन्छ। अझै मैले यहाँ देखिन्छ भन्ने शब्द गरेको छु, हैन, यहाँहरूलाई मैले एकदम स्पष्ट त्यसरी पार्नुपर्छ। यहाँ सही देखिन्छ, यो चाहिँ सही हो भनिरहेको छैन मैले। देखिन्छ किन भन्दाखेरि यो संसारमा सबै कुराको अन्तिम सत्य पत्ता लगाउन चाहिँ सधैँ अनुसन्धान गरिराख्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो विश्वास हुनु राम्रो कुरा हो र त्यो चाहिँ सही देखिन्छ र हामीले चाहिँ अरूलाई भन्नु पर्दा त्यो हाम्रो ठाउँ हो भन्न सकिन्छ। यसरी हेर्दाखेरि गरब्जहरूले जे गर्नुभयो, जसरी चाहिँ आफ्नो चाहिँ न्हेस खोज्ने काम गर्नुभयो, गरब्जहरूको एउटा न्हेस भनेको आजको दिनमा नेपालको सीमाभित्र पर्ने ठाउँको हिसाबले हेर्ने भने गुरुङहरूमा चलिआएको हाम्रो न्हेसको कुरामा चाहिँ गरब्जहरूको न्हेस गरब्जोङ हो भन्नको लागि हामीसँग लगभग सबै खाले हतियार अथवा सबै खाले प्रमाणहरू हामीसँग जुटेको एउटा महसुस छ। यसबाट हामी सबैलाई चाहिँ मैले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। र योबाट यहाँहरूले चाहिँ एउटा महान काम गरिदिनु भएको छ। त्यो महान कामको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद र आभार पनि गर्न चाहन्छु। र यो गुरुङहरूको शान हो भन्ने ठाउँको लागि चाहिँ यहाँहरूको एउटा महत्त्वपूर्ण कदमको लागि चाहिँ सराहना गर्न चाहन्छु। र भविष्यमा मैले अघि नै सुरुमा अघिल्लो स्लाइडमा भनेको थिएँ, अब त्यो लेखन सिद्ध्याएर एउटा एक किसिमको सबै टुङ्गो त होइन, एक किसिमको टुङ्गो लाग्छ। त्यो एक किसिमको टुङ्गोबाट हाम्रा विश्वासहरू अगाडि बढ्छन् र भविष्यमा खोज गर्नको लागि हाम्रो ठाउँहरू रहन्छन्, खोज पनि गर्दै जानुपर्छ। र हामीले चाहिँ यो सम्पूर्ण रूपमा चाहिँ गरब्जोङ गरब्जहरूले पैतृक थलो भने जस्तै अरूको पनि पुर्ख्यौली थलो पक्कै हो, होइन, किन भन्दा यो विज्ञानले त्यही देखाइरहेछ, पक्कै हो। र यो पक्कै पैतृक थलो पुर्ख्यौली थलोलाई हामी सबैले चाहिँ हाम्रो एक किसिमले हाम्रो अब आजको त्यो के भन्छ धार्मिक भाषामा कुरा गर्ने हो भने चाहिँ भनौँ न त्यो के अरे तीर्थस्थल भने जस्तो, अब मैले यहाँ धार्मिक भाषा भनेर भनिरहेको छु, यो सबैको नहुन सक्छ, होइन। धार्मिक भाषामा भन्यो भने चाहिँ गरब्जोङ हाम्रो लागि चाहिँ एउटा तीर्थस्थल हो। त्यो कुरालाई चाहिँ हामी सबै गुरुङहरूले गर्व गर्ने ठाउँ छ भन्ने कुरा म यहाँहरूलाई जाहेर गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। यति भन्दै म अहिलेलाई कुराकानी यहीँ राख्छु। धेरै धेरै धन्यवाद। र हामीलाई प्रश्नहरू थुप्रै हुन सक्छन् र प्रश्नहरूको जवाफ दिनको लागि म तयार रहनेछु। यहाँ सबैलाई पुनः धेरै धेरै धन्यवाद। हस्।